बिचरा हर्केले झोला झ्याम्टा बोकेर प्रधानमन्त्री हुन्छु भनेर गएको पनि हुन पाएन बिचरा।
एउटा सफा मनलाई लात मार्दा तिमी खुसी हुन्छौ भने खुसी हुँदै गर, अनि दुखी हुने दिन पनि आउँछ हैन? तर त्यो दुखी हुने दिन चाहिँ तिमीले गर्दा, तिम्रो जस्तो सोच हुनेहरूले गर्दाखेरि हामीले पनि सँगै भोग्नुपर्छ क्या। विडम्बना त्यहाँ छ। होला तिमीलाई हर्क साम्पाङको हरकतहरूले गर्दा इरिटेट लाग्दो होला, त्यो मलाई पनि लाग्छ कहिलेकाहीँ होइन? तर छातीमा हात राखेर सम्झ त, उसले आफ्नो देशलाई बेच्ने काम त गरेको छैन नि त अहिलेसम्म। देश सम्हाल्छु म गर्छु भन्नु खोजेको, एउटा लथालिङ्ग भएको मेरो घरलाई म सम्हाल्छु, हाम्रो घरलाई म सम्हाल्छु भन्नु त उसको गलत होइन नि त। होला उसले धेर भन्यो, त्यो कुरालाई तिमीले भन्न मिल्छ, तर त्यो फलाना हर्के यस्तो यस्तो गर्न गएको, उसलाई पोजिसनको लोभ होइन क्या। मलाई अचम्म लाग्छ क्या, कति हतार परेको, कसैलाई नपरेको हतार हो, त्यही हतार छ उसको मनमा, त्यही एकोहोरोपन छ उसमा, आफ्नो देश बनाउने एकोहोरोपन छ। 3 करोड मान्छेमा कसैले म गर्छु भनेर कोही आयो त? कोही आयो त? आएन नि त। ल होला उसले धेरै भन्यो, अति भन्यो होइन, तर तिमीहरूले त्यो भित्रको राम्रो कुरालाई निहाल्यौ त? तिमीहरूको त्यो छैन। यो परिवर्तन के को लागि थियो? करप्सनको एगेन्स्टमा थियो कि थिएन? भने पछाडि हर्क साम्पाङले ऊ आफूमा निर्भर छ, ऊ 1 रुपियाँको भ्रष्टाचार गर्दैन, सबैले म्याक्सिममले पनि भन्छ ऊमा भ्रष्टाचार चाहिँ छैन नै भन्छ होइन? अनि के चाहिँ चाहिएको त? भ्रष्टाचार नगर्ने मान्छे चाहिएको होला नि त यो परिवर्तनले त। कि के चाहिएको त? थुतुनो गतिलो हुनु पर्यो, राम्रो प्रित्त चिपाल्ने केपी बा जस्तो हुनु पर्यो। सबै गुणले सम्पन्न त कोही पनि भइन्न। हेर नानी, तिमी पनि छैनौ, किनभने तिमीसँग अरूलाई कदर गर्ने छैन रहेछ। हर्के भनेको छौ नि, भने पछाडि तिमीलाई अरूलाई कदर गर्ने तिम्रो बानी छैन भन्दैमा तिमीलाई नराम्रो मान्छे भन्न मिल्छ? त्यस्तै हो हर्क साम्पाङ पनि। ऊ भ्रष्टाचार 1 रुपियाँको गर्दैन भने पछाडि, उसले देशलाई अरूलाई बेची खानु दिँदैन भने पछाडि अरू कुरा लिएर किन जोड्ने? अनि तिमीहरूले उडाउँछौ, हार्यो हेनतेन भन्छौ होइन, तिमीहरूको कुराले कति नि फरक पार्दैन क्या उसलाई, केही नि फरक पार्दैन। तिमीहरूको कुराले फरक पार्ने भएदेखि एकदम सोचेर लेख्थ्यो होला, एकदम सोचेर बोल्थ्यो होला होइन? उसको मनमा जे छ त्यो हो, सिधा उसको मनमा जे छ त्यो भन्दै हिँड्छ। उसलाई कसैको नजरमा राम्रो हुनु छैन, सिर्फ देश बचाउनु छ होइन? काम बिगारेर भ्रष्टाचार गरेर ल गाली गरेको भए ल हो भन्नु, इरिटेट लागेर सिधै गाली गरेको छ, अपमान गरेको छ कि हर्केर फर्के भनेको छ। राम्रो मनलाई अहिले मजाक बनाउँदै गर, पछि चाख्छस्।